जनसङ्ख्या विषयको अध्ययनको सवालमा जनसङ्ख्याको आफ्नै किसिमको चाहिँ महत्त्व छ भन्ने विषयलाई हामीले बिर्सनु भएन। यसमा बेसिकल्ली के हुन्छ भने हामीले जनसङ्ख्या र विकासको बिचको अन्तर सम्बन्ध जुन छ नि, त्यो लिङ्केजलाई आधार बनाएर जनसङ्ख्या अध्ययन किन पढ्ने भनेर भन्ने हो। अब विकासको कुरा गर्दाखेरि हामीले पपुलेसनको डाइनामिक एस्पेक्ट भन्छ नि, त्यसमा हामी फर्टिलिटीको कुरा गर्छौँ, मोर्टालिटीको कुरा गर्छौँ, माइग्रेसनको कुरा गर्छौँ होइन, अनि गएर चाहिँ त्यहाँ जनसङ्ख्याको वृद्धिको कुरा गर्छौँ होइन। यो चिजले विकासका हरेक पूर्वाधारमा प्रभाव पारेको हुन्छ। पपुलेसन डाइनामिक भन्दा बित्तिकै के हो त भन्दाखेरि जनसङ्ख्याको समग्र संरचनागत पक्षलाई जन्म मृत्यु बसाइसराईले प्रभावित गर्छ होइन। त्यसरी प्रभावित गर्ने सन्दर्भमा त्यसको आकार, त्यसको वितरण अनि त्यसको संरचनागत पक्षले चाहिँ विकासका हरेक तहमा चाहिँ प्रभाव पारेको हुन्छ। अब आकारले कसरी प्रभाव पार्छ भने जनसङ्ख्या बढ्नु भनेको के हो त भन्दाखेरि विकासमा अब सर्टेन रिसोर्सहरूलाई उपयोग गर्नुपर्ने बाध्यता बढेर जान्छ। त्यसै रिसोर्सहरूलाई परिचालित गर्नु पर्यो नि त। रिसोर्स परिचालित नगरिकन जनसङ्ख्याको बढ्दो मागलाई पुरा गर्न सकिँदैन होइन। त्यसैले त्यो रिसोर्सहरूलाई परिपूर्ति गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि जनसङ्ख्याको साइजको बारेमा अध्ययन गर्नु जरुरी हुन्छ। जसरी चाहिँ जनसङ्ख्याको साइजको कुरा गर्छौँ त्यस्तै वितरणको कुराहरू आउँछ। जनसङ्ख्या अहिले हामीले हेऱ्यो भने धेरै जनसङ्ख्या चाहिँ गाउँमा भन्दा सहरमा बढी छ, वितरण छ होइन। सहरमा प्रेसर बढी छ, सहरमा रिसोर्सहरू चाहिँ को कन्जम्सन उपभोग बढी छ होइन, गाउँमा कम छ। अब रिसोर्स फेरि चाहिँ सहरमा आफैमा सहरको चाहिँ रिसोर्स हुँदैन, तर चाहिँ ल्याउने फेरि गाउँबाट पहाडबाट होइन, सबै ठाउँबाट लिएर केन्द्रीकृत गरिया हुन्छ। त्यसैले यस्तो खालको चाहिँ सन्दर्भले के भने जनसङ्ख्याको वितरणको प्याटर्नमा चाहिँ ठुलो प्रभाव पारेको हुन्छ। रिसोर्सले वितरणमा प्रभाव पार्छ त त्यसको साथसाथै के हुन्छ भन्दाखेरि जनसङ्ख्याको संरचनागत पक्षलाई फेरि भूगोलले प्रभावित गरिरहेको हुन्छ। समथर भूभागमा मान्छेहरूको बसाइ बढी हुन्छ, धेरै हुने गर्छ होइन। अनि अलिकति भिरालो ठाउँहरू छ, असहज वातावरण छ भने त्यहाँ मान्छे कम बस्छन्, त्यसैले त्यहाँ जनसङ्ख्याको वितरण कम हुन्छ, पातलो भएको हुन्छ। त्यसैले अब यी चिजहरू के हुन्छ भन्दाखेरि जनसङ्ख्या र विकाससँग सिधै ठोकिने कुरा हुन्। सिधै किन ठोकिन्छन् भन्दाखेरि हामीले जन्म मृत्यु बसाइसराईको संरचनागत पक्षमा प्रभाव पार्छ र त्यो संरचनागत पक्षसँग गाँसिएर विकासका प्रत्येक तहहरूमा चाहिँ त्यसको प्रभाव रहेको हुन्छ। त्यसैले त्यो एउटा पक्ष त्यो हो। अब त्यसपछि अर्को के हो भन्दाखेरि हामीले जति पनि विकासको लागि नीतिहरू बनाउँछौँ, policy, evidence based policy making भन्छ नि, त्यो इभिडेन्स बेस्ड पोलिसी मेकिङको लागि के चाहिन्छ त भन्दाखेरि जनसङ्ख्याको संरचनागत पक्ष चाहियो, हो कि होइन? विकासको लागि प्रमाणमा आधारित तथ्याङ्कलाई लिएर नीति बनाउनुपर्छ, हो कि होइन? हो, त्यस कारण इभिडेन्स बेस्ड पोलिसी मेकिङको प्रोसेसमा हामीले के गर्नुपर्दो रहेछ त भन्दाखेरि जनसङ्ख्याको वास्तविक तथ्याङ्क कहाँ के कति मान्छे बसेका छन् त्यो हेर्नु पर्यो। जनसङ्ख्याको तथ्याङ्क भन्दाखेरि हामी त्यहाँ उमेर संरचना हेर्छौँ, लैङ्गिक संरचना हेर्छौँ, भूगोलको वितरणको संरचना हेर्छौँ होइन। अब त्यसपछि गएर चाहिँ यो सेटलमेन्टको प्याटर्नमा गएर हेर्छौँ, अर्बन सेटलमेन्ट र रुरल सेटलमेन्ट। अहिले त अब चाहिँ यो के अरे सेमी अर्बन पनि आइरहेको छ हाम्रो कन्सेप्टमा होइन। त्यसैले यो संरचनागत पक्षहरूलाई हामीले अध्ययन गरेर इभिडेन्स बेस्ड पोलिसी चाहिँ निर्माण गरिन्छ। त्यसो हुनाले जनसङ्ख्या अध्ययनले इभिडेन्स बेस्ड पोलिसी मेकिङमा पनि अर्को महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हामीले बिर्सनु भएन। किन जनसङ्ख्या अध्ययन पढ्ने भन्दाखेरि प्रमाणमा आधारित नीति बनाउनको लागि जनसङ्ख्या अध्ययनको आवश्यकता छ, जनसङ्ख्या अध्ययन पढ्नु आवश्यक छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन भन्ने कुरा। त्यस्तै अब अर्को के हो त भन्दाखेरि राष्ट्रिय तहमा जनसङ्ख्याका थुप्रै चुनौतीहरू छन्, Demographic challenge of national issue भनिन्छ है। त्यसै जनसङ्ख्याको चुनौतीहरू भन्दाखेरि हामी के बुझ्छौँ, जस्तो नेपालको कन्टेक्समा हामीले भन्दाखेरि अहिले धेरै युथहरू बाहिरिएका छन् होइन, युथहरू बाहिरिएका छन्। अब त्यो युथ बाहिरिनु आफैमा के हो त? त्यो नेसनको लागि सकारात्मक कुरो हो र? होइन। हामीले त त्यो युथलाई यहीँ नै यहीँको रिसोर्सहरूलाई परिचालित गरेर यहीँ नै लगाउन सक्यौँ भने अरू मुलुकले हाम्रो युथलाई प्रयोग गरेर चाहिँ आय आर्जन राम्रो गरेको छ भने त त्यो आर्जन त हामीले यहीँ बसेर गर्न सक्छौँ त, हाम्रै मुलुकले गर्न सक्थ्यौँ नि त। त्यस कारण चाहिँ त्यो एउटा के हो त भन्दाखेरि युथ माइग्रेसन एउटा च्यालेन्ज हो। अब अर्को के हो भनेर भन्दाखेरि अब यहाँ चाहिँ जस्तो एजिङको कुरा आयो, एजिङ होइन, डेमोग्राफिक च्यालेन्जभित्र एजिङ अहिले चाहिँ के छ त भन्दाखेरि तीव्र गतिमा नेपालको कन्टेक्समा पनि एजिङ बढेर गएको छ है। जस्तो 1991मा हामीले हेऱ्यौँ भने नियर अबाउट बिलो 5 हाम्रो पर्सेन्टमा चाहिँ 60 प्लसको जनसङ्ख्या थियो भने अहिलेको अन्तिम जनगणनाले 2078ले के भन्यो त भन्दाखेरि 10.2% चाहिँ यो जनसङ्ख्या पुगेको छ भने आज। अब यो अर्को के छ भन्दाखेरि तपाईँको चाहिँ 7% र त्योभन्दा माथि 65 प्लसको जनसङ्ख्या भयो भने राष्ट्रले अब चाहिँ बुढौली जनसङ्ख्या भयो भने अब बुढौलीतिर लाग्यो है देश, अब चाहिँ बुढौली जनसङ्ख्यालाई चाहिँ सम्बोधन गरेर अघि जानुपर्छ भन्ने कुरो भनिराखेको हुन्छ। विश्वको अनुभवले त्यो सिकाइरहेको छ। 65 वर्ष र त्योभन्दा माथिको 7%भन्दा बढी जनसङ्ख्या भयो भने त्यो 7% भयो भने स्वतः चाहिँ बुढौलीलाई एड्रेस गर्ने किसिमले अघि बढ्नुपर्छ भन्ने किसिमको कुराहरू राज्यले बुझ्ने कुराहरू हुन्छ। त्यसमा डेमोग्राफिक च्यालेन्जभित्र माइग्रेसन छ, अब अर्को फर्टिलिटी छ। एजिङ भने मैले माइग्रेसन भने, अर्बनाइजेसन त्यस्तै छ। अर्बनाइजेसनको प्रोसेस चाहिँ हाम्रो ऱ्यापिडली छ होइन, तीव्र गतिमा बढेको छ। त त्यो अर्बनाइजेसनको लागि आवश्यक पर्ने सुविधाहरू हामीसँग छन् त? अर्बन एमिनिटिज भन्छ कि अर्बन बन्नको लागि अर्बन एमिनिटिज हुनुपर्छ। राज्यले अर्बन भनेर घोषणा गर्नको लागि अर्बनका बेसिक आधारभूत क्राइटेरिया मेन्टेन गरेको हुनुपर्छ। अब त्यो मेन्टेनै नभइकन हामी धेरै हदसम्म चाहिँ अर्बनाइजेसन घोषणा गरेका छौँ होइन। त्यस कारण चाहिँ त्यो एउटा अर्को च्यालेन्ज छ हामीसँग है। अनि अर्को के हो त भनेर भन्दाखेरि यसमा चाहिँ हामीले यो अर्बन च्यालेन्जको कुरा गर्दाखेरि फर्टिलिटीको अहिले च्यालेन्ज भइरहेको, युथहरू बाहिरिएका छन्, हाम्रो जन्मदर तीव्र गतिमा घटिरहेको छ है, तीव्र गतिमा जन्मदर घटेको छ। त्यसले के देखाइरहेछ भनेर भन्दाखेरि जन्मदर घट्नु निरन्तरतामा चाहिँ मृत्युको दर पनि घटेर जानु अनि त्यसको साथसाथै मृत्युको दर घट्दै जाने क्रमले चाहिँ बुढ्यौली उमेरमा चाहिँ मानिसको थुप्रो लाग्दै जानु, सक्रिय जनशक्तिको मात्रा यद्यपि अहिले 65 अहिले सबभन्दा बढी छ हाम्रो पर्सेन्टमा हेऱ्यो भने धेरै छ हाम्रो सक्रिय जनशक्ति, तर एकदम अब यो 10-15 वर्षको अन्तरालमा धेरै ठुलो चेन्जहरू आउँदैछ यसमा। सक्रिय जनशक्ति ह्वात्तै चाहिँ एजिङतिर जाँदैछ कि। अनि यतापट्टि चाहिँ के त भन्दाखेरि थपिने बालबालिकाको सङ्ख्याले चाहिँ त्यो सक्रिय जनशक्तिको रिप्लेस गर्ने हो नि त। यताबाट त्यो रिप्लेस हुने क्रम चाहिँ फर्टिलिटी कम भएर रोकिएको छ, रोकिँदै गएको छ। त्यसो हुँदाखेरि हाम्रो सक्रिय जनशक्ति तीव्र गतिमा घट्ने अवस्था छ है। त्यो एउटा चाहिँ च्यालेन्ज हामीसँग छ। त्यस कारण यस्तो इस्युलाई चाहिँ समयमा चाहिँ पक्रेर त्यसको चाहिँ समाधान दिनतिर लागिएन भने समग्रमा मुलुकले चाहिँ के त भन्दाखेरि एउटा राम्रो खालको चुनौती भोग्न बाध्य हुन्छ। त्यसमा चाहिँ त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को अब अहिले विश्वव्यापी रूपमा चाहिँ दिगो विकासको कन्सेप्ट सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ होइन, 17वटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलको विषयमा चाहिँ चर्चा गरिएको छ। अब त्यसमा गरिबी घटाउने कुरा छन्, त्यसमा इन्क्लुसिभको कुराहरू छ, त्यसमा चाहिँ वातावरण सन्तुलनको लागि पर्यावरणीय जोखिमहरूलाई कसरी कम गर्न सकिन्छ भन्ने कुराहरू छन् होइन, यी लगायतका थुप्रै कुराहरू छन्। त्यो सन्दर्भसँग त्यसलाई विश्वको चाहिँ एउटा जुन गोल छ त्यो गोललाई चाहिँ अचिभ गर्नुको लागि पनि हामी जनसङ्ख्यामै केन्द्रित हुनुपर्छ। जनसङ्ख्याका विविध पक्षहरूको अध्ययन बिना चाहिँ हामीले त्यो गोल प्राप्त गर्न सक्दैनौँ। त्यसकारण चाहिँ त्यो सबै चिज चाहिँ एभिडेन्स बेस चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ केन्द्रित हुन्छ। त्यसो भएको हुनाले यो सन्दर्भ पनि जनसङ्ख्या अध्ययन विषयसँग धेरै महत्त्वपूर्ण रूपमा चाहिँ गाँसिएको छ भनेर हामीले भन्न सक्छौँ। अब अर्को के हो भनेर भन्दाखेरि यो जस्तो जनसङ्ख्या र हामीले स्वास्थ्यका कुराहरू गर्छौँ, स्वास्थ्य, जनसङ्ख्या र स्वास्थ्यको अन्तर सम्बन्ध अनि सोसियल सिस्टम, सामाजिक पद्धतिसँग चाहिँ जनसङ्ख्याको कस्तो सम्बन्ध भएको हुन्छ, हामीले हाम्रो पाठ्यक्रममा त्यो कुराहरू राखेका छौँ होइन। जनसङ्ख्या स्वास्थ्य र चाहिँ सामाजिक सम्बन्धको कुराहरू हामीले गरिरहेका छौँ। त्यसमा जनसङ्ख्या स्वास्थ्य, जनसङ्ख्यासँग स्वास्थ्यको कुरा भनेको चाहिँ के हो? अब हामी जनसङ्ख्याभित्र चाहिँ केटाकेटीको कुरा गर्छौँ, हामी युवाको कुरा गर्छौँ, हामी चाहिँ प्रौढको कुरा गर्छौँ, हामी बुढौलीको कुरा गर्छौँ। अनि त्योभित्र चाहिँ तिनीहरूले भोगेका विभिन्न स्वास्थ्यसँग सम्बन्धित विषयहरूका कुरा गर्छौँ, रिप्रोडक्टिभ हेल्थको कुराहरू गर्छौँ हामीले, होइन? युथका आफ्नै च्यालेन्जहरू छन्, त्यसको बारेमा कुरा गर्छौँ। त्यसो भने यी चिजहरूसँग सोसियल सिस्टमको चाहिँ पुरै के हुन्छ त भन्दाखेरि तादात्म्यता, एकात्मकता भएको हुन्छ। त्यसैले यो चिज सबैलाई फेरि हामीले जनसङ्ख्या अध्ययनभित्रै बसेर अध्ययन गर्छौँ। त्यसो भएको हुनाले जनसङ्ख्या अध्ययनको महत्त्व यहाँनिर पनि विशेष छ भनेर हामीले भन्न सक्छौँ। अब अर्को के हो भनेर भन्दाखेरि जनसङ्ख्या अध्ययनले तपाईँको अनुसन्धानको प्रक्रियालाई बढी महत्त्व दिनु जरुरी हुन्छ। अनुसन्धान कस्तो भनेर भन्दाखेरि जनसङ्ख्याको तथ्याङ्कमा आधारित भएर तथ्याङ्कको तपाईँको चाहिँ आवश्यकता, तथ्याङ्कका विभिन्न रूपहरू छन्, त्यो रूपभित्र चाहिँ छिरेर, होइन, कसको के आवश्यकता हो, होइन, त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि पनि हामी अनुसन्धान गर्छौँ। जस्तो कसैलाई भनौँ न, एउटा चाहिँ पोलिटिसियनलाई जनसङ्ख्याको कस्तो संरचनाको आवश्यक हुन्छ, भोटमा जानु पर्यो भने 18 वर्ष र त्योभन्दा माथिको आफ्नो जनमत कति छ त्यो क्यालकुलेसन गर्न उसले टोटल भोटर कति छन्, होइन, त्यसपछि चाहिँ अब त्यसमा चाहिँ कुन ठाउँमा कति मान्छे बसेका छन्, अघि मैले चाहिँ स्पासियल डिस्ट्रिब्युसनको कुरा गरेँ, होइन, र आफ्नो चाहिँ त्यो एरियामा कुन ठाउँमा कस्तो खालको जनमत छ त, त्यो विश्लेषण कहाँबाट गर्ने त? रिसर्च, जनसङ्ख्याभित्रको रिसर्च, जनसङ्ख्या तथ्याङ्कलाई खेलाउँदाखेरि हो त्यहाँबाट गरिने अनुसन्धानले त्यो फाइदा उनीहरूलाई दिइरहेको हुन्छ है। अर्को के, हामी चाहिँ यहाँ पोलिटिकल डेमोग्राफी मात्र भन्दैनौँ, हामी चाहिँ बिजनेस डेमोग्राफीको कुरा पनि गर्छौँ। व्यावसायिक जनसाङ्ख्यिकी भन्यो के, अब व्यवसाय गर्नेहरूले पनि जनसङ्ख्या अध्ययनबाट फाइदा लिन सक्छन्। कसरी अब भन्दाखेरि अब सर्टेन उमेर समूहको मान्छेलाई कसैले पनि भनौँ न, एउटा जुत्ता फ्याक्ट्री बनायो, जुत्ता फ्याक्ट्रीमा उसले के गर्छ, यो मुलुकभित्र उसको बिजनेस सेक्टरमा कुन कुन ठाउँमा कस्तो कस्तो उमेरका मान्छे छन् त्यसको आधारमा उसको चाहिँ जुत्ताको साइज, खुट्टाको साइजको हिसाबहरू हुन्छ, हुन्छ हुँदैन हो। त्यसैले उसले चाहिँ फ्याक्ट्रीले के गर्छ भन्दाखेरि त्यो खालको चाहिँ उत्पादनमा जोड दिन सकौँ। त त्यो कुरा कहाँबाट थाहा हुने भयो त? त्यो त पुरै जनसङ्ख्याको चाहिँ संरचनागत पक्षबाट थाहा हुने हो। त्यसैले त्यो कुरालाई पनि हामीले यहाँ चाहिँ के गरेको हुन्छ त भन्दाखेरि महत्त्व दिएको हुन्छ। अब त्यस्तै हामीले अर्को चाहिँ अब जनसङ्ख्याकै कुरो गर्दाखेरि माइग्रेसनको सवालको कुराहरू आयो। माइग्रेसनमा के हुन्छ, अहिले डायस्पोराको चाहिँ कुराहरू छ, होइन, डायस्पोरा यो प्रवासी नेपालीकै कुरा भनौँ न, होइन, त्यो छ। अनि त्यसपछि गएर इमिग्रेसनको कुरा छ, भित्रिनी बाहिरिनी इमिग्रेसन, भित्रिनी इमाइग्रेसन, बाहिरिनी कुराहरू छ, होइन। अब त्योसँग चाहिँ डायस्पोराहरूको चाहिँ कनेक्सनको कुरो छ, अनि त्यो भित्रको युनिटीको कुरो छ, त्यो भित्र चाहिँ का रुल एन्ड रेगुलेसनका कुराहरू छन्, होइन, कस्ता मान्छे कति गइरहेछन्, तिनीहरूको आवश्यकता के हो, तिनीहरूलाई राज्यले कस्तो खालको नियम बनाएर फेसिलिटेट गर्नुपर्ने हो, होइन, त्यो कुराहरू चाहिँ। अनि त्यसपछि त्यो चिजमा चाहिँ राज्यले कसरी ध्यान दिनुपर्छ भन्ने सवाल सबै के हुन्छ भन्दाखेरि त्यहाँ इभिडेन्स बेस्ड डेटाहरू राज्यले प्राप्त गर्छ। कुन उमेर समूहका मान्छेहरू, महिला पुरुष, होइन, कति कति चाहिँ बाहिरिएका छन्, कति मान्छे बाहिरबाट भित्रिएका छन्, तिनको आवश्यकता के हो, तिनीहरू के उद्देश्यले आए, यावत कुराहरू चाहिँ हामी के त भन्दाखेरि जनसङ्ख्याको विस्तृत अध्ययन गरेर त्यसभित्र छिरेर अनुसन्धानात्मक क्रियाकलापहरू सञ्चालन गरेर अनि त्यो हामीले के गर्न सक्छौँ त भन्दाखेरि वास्तविक ज्ञान प्राप्त गर्न सक्छौँ र त्यसलाई हामीले चाहिँ के त भन्दाखेरि एक्सनमा लैजान सक्छौँ, ताकि त्यसले गर्दाखेरि जनसङ्ख्या र विकास बिचको अन्तर सम्बन्धलाई हामीले सकारात्मक मोडमा अगाडि लिएर जान सक्छौँ। त्यसो भएको हुनाले जनसङ्ख्या अध्ययन विषय हामीले उच्च शिक्षामा किन अध्ययन गर्दैछौँ भनेर भन्दाखेरि यी विविध पक्षहरू छन्, यी सारा पक्षहरूले गर्दाखेरि जनसङ्ख्या अध्ययनको विषयको महत्त्वलाई प्रकाश पार्ने काम गर्छ। अर्को के हो भने अब जस्तो अन्तर्राष्ट्रिय सवालमा पनि हाम्रा थुप्रै खालका अनुसन्धानमूलक चाहिँ अनुभवहरू हुन सक्छन्, अनि बाहिरका चाहिँ पनि त्यस्तै अनुसन्धानमूलक अनुभवहरू हुन सक्छन्। त्यो अनुभवहरू चाहिँ सेयरिङ गर्ने कुराहरू त्यो किन गरिन्छ त्यो भन्दाखेरि त्यो फेरि विकासको लागि, होइन, जनसङ्ख्या र विकासको लागि सेयरिङ गर्ने हो, होइन। अहिले हामी जापानमा बुढौलीहरूको सङ्ख्या सबभन्दा बढी छ, प्रतिशतमा 26% भन्दा माथि पुगेको छ जापानको टोटल पपुलेसनमा। त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा अब त्यहाँ जापानले उनीहरूलाई म्यानेज गर्नको लागि थुप्रो खर्च गर्नु परिरहेछ। त्यो व्यवस्थापन कसरी गर्दो रहेछ त भन्ने कुरो उसको प्रारम्भिक समयदेखिको अहिलेको 30 वर्ष 40 वर्ष पहिलादेखिको उनीहरूको अनुभव चाहिँ हामीलाई काम लाग्नेवाला छ। 30-40 वर्ष अगाडि चाहिँ जापानमा जे थियो त्यो कुरो अहिले हामी फेस गर्दैछौँ नि त। अब हामी 30-40 वर्षपछि जापानको उसमा पुग्छौँ, 25-26% हाम्रो पनि पपुलेसन चाहिँ बुढ्यौलीतिर धकेलिन्छ। त्यस कारण चाहिँ उनीहरूले कसरी बुढ्यौली जनसङ्ख्यालाई सेटलमेन्ट गरे त त्यो कुरो अब हामीले सेटलमेन्ट गर्नुपर्ने हुनसक्छ होइन। हो त्यो कुरा हामीले सिक्दै जानु पऱ्यो नि त, स्टेप बाई स्टेप होइन। त्यस कारण चाहिँ त्यस्तो अनुभवलाई चाहिँ आदान प्रदान गर्ने र चाहिँ विकासलाई के त भन्दाखेरि सहज बनाउने कुरोमा पनि फेरि के हुन्छ त भन्दाखेरि जनसङ्ख्याको संरचनागत पक्षको चाहिँ अध्ययन चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यस कारण यो अर्थमा चाहिँ हामीले यो उच्च तहमा चाहिँ जनसङ्ख्या अध्ययनलाई अध्ययन गर्नु जरुरी छ, आवश्यक छ भन्छ। अब यो मैले भन्दाखेरि अब हाम्रो ब्याचलर लेभल सहितको हिसाब गऱ्यो भने हामी अब झन्डै झन्डै अब 8-10 हजारको हाराहारीमा हाम्रो जनसङ्ख्या अध्ययनको विद्यार्थीहरू छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष गरेर। अब अर्को हाम्रो के हो त उच्च शिक्षामा मास्टर लेभलमा के छ भन्दाखेरि हामीले अब यही विभागमा मात्र मास्टर लेभल चलाउँदाखेरि यहाँ 300-400 विद्यार्थी पनि हुन्थे र यो अलि अब त्यति दुईवटा तिनवटा सेक्सनमा गएर चल्थ्यो। अब अहिले के भयो भने जनसङ्ख्या विषयको मास्टर डिग्री हाम्रो यहाँ एक ठाउँमा भयो केन्द्रीय विभागको रूपमा भने अब भ्यालीमा चाहिँ हाम्रो तिनवटा छ। त्यो भनेको चाहिँ पाटन बहुमुखी क्याम्पस, आरआर क्याम्पस, त्यसपछि पद्मकन्या। अब यसरी तिनवटा त्यहाँ भयो। अनि पृथ्वीनारायण क्याम्पस पोखरामा छ एउटा, अनि वालिङमा छ एउटा, 5 भयो होइन, जनकपुरमा छ 6 भयो। त्यसपछि हाम्रो चाहिँ यहाँ यो सिन्धुलीको चाहिँ लामपान्टार क्याम्पस छ 7 भयो है। अनि त्यसपछि गएर के अरे तेह्रथुम बहुमुखी क्याम्पसमा छ होइन। यसरी यो आठ ठाउँमा बाहिर चाहिँ हामीले चाहिँ जनसङ्ख्या विषयको प्राध्यापन मास्टर डिग्रीमा गराएका छौँ।
हजुर, आकर्षण चाहिँ कतिको छन् विद्यार्थीहरू यो विषयमा?
त्यसो त्यो हजुर
विद्यार्थीहरू चाहिँ कतिको आकर्षण छ नि?
होइन, विद्यार्थीको आकर्षण अहिलेको अब यो युथ माइग्रेसन जुन छ नि त्यसले अब समग्रमा सबै विषयको चाहिँ कम छ होइन। त्यसमा हामी के छौँ त भन्दाखेरि हाम्रो यो 8-9 वटा चाहिँ विभागमा मास्टर डिग्रीसम्म हाम्रो चल्दाखेरि अहिले पनि 142 जना विद्यार्थी चाहिँ मास्टर डिग्री पपुलेसन स्टडिजमा पढ्नको लागि भर्ना भएको स्थिति छ। अहिलेको पहिलो वर्ष अहिले जाँच पनि दिइसक्यो त्यो ब्याजले। यद्यपि हामीले अहिले एकदम नयाँ कोर्स लागू गरेका छौँ। यो नयाँ कोर्स जनसङ्ख्याको मास्टर डिग्रीको लागू गर्दाखेरि अहिले 6 महिनाको एक सेमेस्टरको जाँच भर्खरै भाइ बहिनीहरूले सकेका छन्। उनीहरूको अब यो साउन लागेपछि दोस्रो सेमेस्टर पढाइ हुन्छ। त्यो न्यू कमर्सहरूलाई हामीले न्यू कोर्स चाहिँ धेरै नै परिमार्जित कोर्सहरू हामीले राखेका छौँ। र आकर्षणको कुरा गर्दाखेरि अब यो राष्ट्रिय रूपमै चाहिँ सबै विषयको आकर्षणमा चाहिँ कमजोरी कमी भइरहेछ उच्च शिक्षामा, कम छन् विद्यार्थीहरू। किनभने मान्छेलाई पहिलो प्राथमिकता अब जीविकोपार्जन छ। विश्वविद्यालयले 3 वर्षे ब्याचलर लेभलको तहलाई 4 वर्षे बनाइदिएको छ। त्यो 4 वर्ष सक्दाखेरि सामान्यतया 5 वर्ष गइहाल्छ। अनि त्यसपछि फेरि आएर मास्टर डिग्री पढ्ने भनेको अर्को 2-2.5 वर्ष जान्छ। त्यसैले मान्छेलाई यो हाम्रो क्यापासिटीले इकोनोमिक क्यापासिटी कमजोर भएको कारणले गर्दाखेरि मान्छेहरू त्यति अब माथि गएर पढ्न इच्छा हुँदाहुँदै पनि अब यो जीविकोपार्जनलाई बढी फोकस गरेको अहिलेको स्थिति हो। युथहरूले त्यो गरेको देखिन्छ। त्यसैले त मान्छेहरू बसाइ के अरे माइग्रेसनमा होइन, अब बसाइ सर्ने, रोजगारको लागि बसाइ बाहिर जाने त्यो एउटा चाह बढेको छ। 21 लाख मान्छेहरू बाहिरिनु भनेको धेरै ठुलो ऊ हो नि त होइन, त्यस्तो छ नि त। त्यसैले त त्यो सङ्ख्यासँगै हाम्रोमा पनि त्यसको प्रभाव छ। तथापि के हो त भन्दाखेरि यसमा जनसङ्ख्याको जे जति विद्यार्थीहरूले निरन्तरता पढिराखेका छन् त्यहाँ चाहिँ त्यस्तो भावी चाहिँ रोजगारको लागि त्यति धेरै ठुलो समस्या चाहिँ छ जस्तो मलाई लाग्दैन। इभन अझ भन्दाखेरि त मैले पनि बार बार भनिरहेको छु, म त एउटा नीतिगत नीति बनाउने ठाउँमा पनि बसिरहेको हुन्छु। अब अहिले चाहिँ यो जनसङ्ख्याको महत्त्वलाई ध्यानमा राखेर अब यो 753वटा सरकारका चाहिँ यी निकायहरू छन्, स्थानीय निकाय, त्यो 753 ठाउँमा एक एकजना चाहिँ जनसङ्ख्या विज्ञ राख्नुपर्छ, ताकि त्यसले चाहिँ जनसङ्ख्याको स्थानीय तहको संरचनागत पक्षको यथार्थ विवरणलाई अप टु डेट गरोस्। त्यो अप टु डेट भएपछि राज्यले चाहिँ के त भन्दाखेरि नीति बनाउनुको लागि, कार्यक्रम सञ्चालन गर्नुको लागि अत्यन्त सहज वातावरण हुन्छ। र हामी हरेक गतिविधिमा त्यो निकायमा एक एकजना चाहिँ विज्ञ राख्दा बित्तिकै, जनसङ्ख्या विज्ञ राख्दा बित्तिकै हामी सहज रूपमा चाहिँ राज्यका कार्यक्रमहरूलाई चलाउन सक्छौँ। त्यो कुरो राज्यले सुनोस् पनि भनेको छु मैले। अहिले मैले जस्तो जनसङ्ख्या नीति बनाउने सन्दर्भमा मेरो उपस्थिति भएको छ पटक पटक माथिल्लो निकायमा, र मैले त्यो कुरालाई के भन्ने मैले बढी फोर्स नै गरेर भनिरहेको छु। त्यो आवश्यक छ, एकदमै आवश्यक छ। हामीले जनसङ्ख्याको व्यवस्थापनको लागि जनसङ्ख्याको तथ्याङ्कलाई विज्ञ मार्फत व्यवस्थित गर्नु जरुरी। त्यो 753वटा निकायमै हामीले के त भन्दाखेरि विज्ञ राख्नै पर्छ। एक एकवटा थप्नु पर्यो, 753वटा जनसङ्ख्या विज्ञहरू राख्नु पर्यो। त्यसैले के गर्छ भने तथ्यगत कुराहरू केलाइदिन्छ। यथार्थमा जति हामी इभिडेन्स बेस चाहिँ प्लानिङ गर्छौँ, पोलिसी बनाउँछौँ, त्यति हामी सफल हुने हो, होइन? त्यस कारण त्यसले विकासलाई चाहिँ सहज गराउँछ। त्यस कारण राज्यले यहाँ ध्यान दियोस् भन्ने हाम्रो चाहिँ पटक पटकको आग्रह हो। हामी जनसङ्ख्या अध्ययन केन्द्रीय विभागको उपस्थितिमा जहाँ पनि यो कुराहरूलाई फोकस गरिरहेका हुन्छौँ। जनसङ्ख्या र विकासको अनुनिश्चित सम्बन्ध छ। त्यो सम्बन्धलाई चाहिँ सुदृढ गर्न, त्यो सम्बन्धलाई चाहिँ यथार्थपरक बनाउनुको लागि 753 ठाउँमै जनसङ्ख्याका विवरणहरू, तथ्याङ्कहरूलाई चुस्त दुरुस्त अप टु डेट गरिराख्नको लागि जनसङ्ख्या विज्ञहरू रहनु जरुरी छ। त्यो हाम्रो सिफारिस पनि हो, हामीले भनिरहेको छौँ। जनसङ्ख्याको पाठ्यक्रममा हामीले जनसङ्ख्या विकासको सन्दर्भ नै सबभन्दा बढी फोकस पोइन्ट हो, होइन? अब त्यसमा हामीले अहिले जति मैले कुरा गरेँ, जन्म, मृत्यु, बसाइसराई, यसका चाहिँ अनि यसको व्यवस्थापन पछि, अनि त्यसपछि गएर यो भित्र हुने विभिन्न खालका कम्पोनेन्ट्सहरू, अघि मैले भने एजिङको कुराहरू बढी फोकस भएर आएको छ, फर्टिलिटी बढी फोकस भएर आएको छ, मोर्टालिटी फोकस छ, एजिङ के अरे अनि माइग्रेसन फोकस भइरहेछ। अब त्यो सँगसँगै अनि विकासका विभिन्न पक्षहरूलाई प्रभावित गर्ने जनसङ्ख्याका आकार, वितरण अनि संरचनागत पक्षहरू छन्। त्यसकारण त्यसको यथार्थ अध्ययन गर्ने सन्दर्भमा त्यसको एस्टिमेसन गर्ने कुरा, त्यसको प्रोजेक्सन गर्ने कुरा, होइन? अनि त्यसलाई चाहिँ अनि त्यसपछि कहाँनिर चाहिँ त्यसलाई चाहिँ सेटल गर्दाखेरि त्यो उपयुक्त हो, होइन? अब अहिलेको चाहिँ यो जथाभावी रूपमा चाहिँ भएको चाहिँ मानव बसोबासको चाहिँ जुन एउटा सेटलमेन्टको प्रोसेस छ, त्यो प्रोसेस कति लाभदायक हो कति होइन, त्यो कुराहरू, होइन? त्यो कुराहरू अनि त्यसपछि पोलिसी बनाउने कुराहरू, अनि नेसनल मात्र इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ बहस चलाउने कुराहरू हुन्छन् जनसङ्ख्याका विविध पक्षहरूमा, त्यो अनुभव अघि मैले भने सेयर गर्ने कुराहरू हुन्छन्, अनि नयाँ कुराको जनसङ्ख्याभित्र के भइरहेछ भनेर अनुसन्धान गर्ने कुराहरू हुन्छन्, होइन? त्यस कारण चाहिँ त्यो सँगसँगै हामीले के त भन्दाखेरि अब यो त एउटा के भन्दा यो क्रस कटिङ इस्यु जस्तो छ क्या जनसङ्ख्या विषय तपाईँको, यो कहाँ छैन भन्ने कुरा हुन्छ, यो नपुगेको ठाउँ कहाँ छ भन्ने कुरा हुन्छ। पुरै क्रस कटिङ इस्यु त हो त यो त। तपाईँ जहाँ जानुहोस्, तपाईँ कानुनको क्षेत्रमा जानुहोस्, जनसङ्ख्या व्यवस्था गर्नको लागि कति ठाउँमा कानुनको आवश्यकता पर्छ भन्नुहोस् त। बसाइसराई सम्बन्धी कानुन चाहिन्छ, जन्म सम्बन्धी कानुन चाहिन्छ, होइन? अब त्यो त्यसपछि गएर त्यो के अरे युथहरूलाई सेटलमेन्ट गर्ने एउटा कानुन चाहिएला, शिक्षाको प्रबन्ध गर्ने सन्दर्भमा चाहिँ शिक्षा व्यवस्थापनका चाहिँ विषयमा चाहिँ सर्टेन चाहिँ रुल एन्ड रेगुलेसनका कुराहरू होलान्, होइन? अब त्यो सब कानुनसँग त्यत्तिकै ठोकिन्छ। अब तपाईँ स्वास्थ्यमा जानुहुन्छ, स्वास्थ्य मन्त्रालय जानुहोस्, स्वास्थ्य मन्त्रालय जनसङ्ख्या के सम्बन्ध छ भन्ने कुरा होला। अब त्यहाँ तपाईँको चाहिँ स्वास्थ्यले के गर्छ? स्वास्थ्यले जन्मदर हेर्छ, मृत्युलाई हेर्छ, जन्मलाई हेर्छ, यो होइन? त्यसपछि गएर तपाईँको विभिन्न रोगको बारे कुरा गर्छ, कम्युनिकेबल डिजिज, नन कम्युनिकेबल डिजिजका कुराहरू छन्, होइन? अब अनि अब त्यो विषय चाहिँ कहाँ आउँछ? सबै जनसङ्ख्यासँग ठोकिन्छ नि त। हामी त्यही भएर पपुलेसन एन्ड हेल्थ भनिरहेछौँ, हामी त्यही भएर पपुलेसन एन्ड रिप्रोडक्टिभ हेल्थको कुरा गरिरहेछौँ, प्रजनन स्वास्थ्यका कुराहरू युथसँग ठोकिएर आयो फेरि, होइन? अब त्यो कुराहरू छ।
त्यसमा चाहिँ त्यहाँनिर पनि हामीले चाहिँ त्यो इस्युहरूलाई उठाइराखेका हुन्छौँ। अब अर्कोतिर गएर हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गरिरहेका छौँ, हामी क्लाइमेट चेन्जका कुरा गर्छौँ। किन गर्छौँ? कस्तो अवस्थामा जनसङ्ख्याको संरचनागत पक्ष स्वस्थ हुन्छ, स्वच्छ हुन्छ, होइन? त्यसलाई कसरी हामीले चाहिँ एउटा अप टु डेट अवस्थामा राख्न सक्छौँ त, त्यो सन्दर्भ पनि हाम्रो अध्ययनको विषय हो क्या। त्यस कारण क्लाइमेट चेन्ज पनि हामीले हाम्रो पेपरमा क्लाइमेट चेन्जलाई हामीले फोकस गरेका छौँ। हेल्थ, जसरी हेल्थलाई फोकस गरेका छौँ, क्लाइमेट चेन्जलाई गरेका छौँ। हाम्रो कम्पोनेन्ट, मेजर कम्पोनेन्ट पपुलेसनको चाहिँ मेजर कम्पोनेन्टभित्र थुप्रो रिसर्चहरू हामी गर्छौँ। हामीले साइजका कुरा गर्छौँ, स्ट्रक्चरका, कम्पोजिसनका कुराहरू गर्छौँ। अनि त्यो भित्र चाहिँ वर्तमानमा के छ, विगतमा के थियो र भविष्यमा के हुन्छ भनेर प्रोजेक्सन पनि गर्छौँ हामीले। अनि बिचमा एस्टिमेसनका कुराहरू पनि गर्छौँ, होइन? बिचको समयमा जस्तो हाम्रो जनसङ्ख्याका तथ्याङ्कहरू त 10-10 वर्षमा मात्र चाहिँ आउँछन्, त्यो पनि सबै आउँदैन। स्पेसिफिक हामीसँग तथ्याङ्क आउँदैन। जस्तो अहिले एजिङको मैले एजिङ सिचुएसन इन नेपाल भनेर केन्द्रीय तथ्याङ्क कार्यालयको अनुरोधमा एउटा थेमेटिक रिपोर्ट लेखेको छु। अहिले हालसालै निस्क्यो, हाम्रो साथीहरू थुप्रै लेख्नुहुन्छ थुप्रै विषयमा। अब एजिङ सिचुएसन इन नेपाल लेख्नु परेको छ। तपाईँको तथ्याङ्कगत रूपमा चाहिँ हामी स्पेसल क्वेसन चाहिँ त त्यो सेन्ससमा, जनगणनामा थुप्रै कुराहरू चाहिँ एजिङको विषयमा सोध्न त सक्दैनौँ नि त, त्यो त धेरै ठुलो हुन्छ। अनि त्यसो हुँदाखेरि त्यहाँ सीमित सोधिएको हुन्छ। त्यसो भएपछि त्यसको बारेमा अरू विस्तृत अध्ययन गर्नु पर्यो। त्यसैमा चाहिँ एउटा गरेको छ स्वास्थ्य मन्त्रालयले, के अरे एजिङ सर्वे इन नेपालमा 2015मा गरेको थियो। विस्तृत त्यसमा चाहिँ तथ्याङ्कहरू चाहिँ सर्वेबाट प्राप्त भएको छन्। 8400 के अरे बुढाबुढीहरूलाई सोधिएको छ त्यहाँ। त्यो अहिलेसम्मको सबभन्दा ठुलो तथ्याङ्क हो त्यो। हो, त्यसले चाहिँ धेरै कुराहरू नेपालको बुढाबुढीहरूको के छ त भन्ने कुरो चाहिँ दिइरहेको छ। त्यसमा अब जनगणना 10-10 वर्षमा हुन्छ, तर जनसङ्ख्याभित्रका विविध पक्षहरूको समग्रगत पक्षलाई जनगणनाले खिच्न सक्दैन। फेरि हामी के गर्छौँ, सर्वेको कुरा गर्छौँ। सर्वे के हो त? रिसर्च प्रोसेसमा जाने कुरो हो। रिसर्चमा गएर कसरी वास्तविक तथ्याङ्कहरू हामीले सङ्कलन गरेर लिने त भन्ने कुराहरू पनि हामी यहाँ के गर्छौँ त, सिकाउँछौँ। त्यसो हुँदाखेरि यो खालको चाहिँ ट्रेन्ड हामीसँग छ। होइन, नेपालको जनसङ्ख्याको अब
अब सन्तुलित रूपमा वृद्धि भएको घटेको चाहिँ सन्तुलित रूपमा देखिएन भन्ने छ होइन?
समग्र चाहिँ समग्रमा जनसङ्ख्या चाहिँ घटेको होइन। हामी 2068मा 68बाट हामी 78मा आयौँ। 68मा आउँदा हाम्रो जनसङ्ख्या 2 करोड 63 लाख थियो, होइन? अहिले 78मा हामी के भनिरहेको छौँ त, 2 करोड चानचुन 92 लाख जनसङ्ख्या छ भनिरहेको छौँ, होइन? त्यसो भने अब 68बाट त्यो 63बाट 92मा जानु भनेको त झन्डै झन्डै 30 लाख जनसङ्ख्या 10 वर्षमा बढ्यो नि त, होइन? बढ्यो है। 65, 70, 80, 90, 27, 28 लाख बढ्यो भनौँ न। चाहन्छु 2.75को हिसाबले वार्षिक वर्षेनी हाम्रो जनसङ्ख्या बढेकै छ स्टिल। तर के छ त भनेर भन्दाखेरि जुन खालको हाम्रो वृद्धिको दर थियो त्यो चाहिँ कन्ट्रोल भएको छ, नियन्त्रण भएको छ। ग्रोथ रेट घट्यो, ह्वात्तै घटिरहेको छ ग्रोथ रेट है। जस्तो हामी 1.1 ग्रोथ रेटबाट चाहिँ 0.97% ए 92 होइन, 0.92% ग्रोथ रेटमा झऱ्यौँ हामी, हो कि होइन? त्यो भनेको सिग्निफिकेन्टली चाहिँ हाम्रो जनसङ्ख्याको वृद्धि दर घटेको हो, तर साइज घटेको होइन है। त्यो फेरि कुरा चाहिँ बुझ्नु पऱ्यो। पहिला चाहिँ वर्षको 5 लाखको दरले चाहिँ जनसङ्ख्या बढ्थ्यो भने अहिले 2.75 80को हिसाबमा चाहिँ वार्षिक जनसङ्ख्या बढेको छ क्या। त्यस कारण साइजमा चेन्ज आएको हो, होइन, वृद्धि दर घटेको हो, साइजमा कम भएको, तर साइजै घटेको होइन, त्यसरी बुझौँ हामीले।
हजुर। कतिको
टियु बाहिरको चाहिँ त्यो धेरै म चाहिँ त्यति उता अब केही पढाइ चाहिँ पोखरा विश्वविद्यालयले पनि जनसङ्ख्या पढाउँछ, त्यहाँ साथीहरू हुनुहुन्छ। पूर्वाञ्चलमा पनि जनसङ्ख्याको केही सन्दर्भहरू छ, तर चाहिँ त्यति धेरै यो त 80-90% नै भन्दा नि हुन्छ। अहिले पनि जनसङ्ख्याको विद्यार्थी हामी त्रिभुवन विश्वविद्यालयले नै ह्यान्डल गरेको स्थिति हो, त्यस्तो छ स्थिति। त्यस कारण चाहिँ अरू त अहिले नयाँ खुलेका पनि भयो र तिनीहरू अब त्यो त्यति धेरै उसमा जान विद्यार्थी कलेक्सन गर्ने हिसाबमा पुग्न सकेको स्थिति छैन। अब यो चाहिँ राज्यको नीति नियम बनाउने ठाउँमा जनसङ्ख्याको महत्त्वलाई अलिकति बुझेको मान्छे जानु जरुरी छ। संसारमा 1985-90सम्म जनसङ्ख्या धेरै नै एउटा महत्त्वपूर्ण विषयको रूपमा थियो। किन थियो भनेर भन्दाखेरि त्यतिखेर तपाईँको चाहिँ जब चाहिँ दोस्रो विश्वयुद्ध सकियो अनि मान्छेले अनि त्यसपछि जन्मदर बढाउनु जरुरी भयो, किन मान्छे त धेरै सकिए, युवाहरू जम्मै लडाइँमा भए, बालबच्चा जन्मिएनन्। अनि त्यसपछि के भयो त भन्दाखेरि तपाईँको चाहिँ एउटा यस्तो पिरियड आएपछि जब विश्वले शान्ति प्राप्त गर्यो भनौँ न, युद्धबाट चाहिँ शान्तिमा गयो, तब मान्छेहरू के त भन्दाखेरि त्यो 65 60-65बाट अनि पुरै चाहिँ अब यो बच्चा जन्माउने बेबी बुमको पिरियड सुरु भयो क्या त्यहाँबाट। त्यो बेबी बुमको पिरियड चाहिँ त्यो 1985सम्म गयो, 85सम्म बेबी बुम है, बच्चाहरू एकदम त्यतिखेर चाहिँ बढी जन्मेको अवस्था हो। अब त्यतिखेर नै के भयो त भन्दाखेरि त्यो जन्मदरसँग चाहिँ मान्छे डेमोग्राफरहरू धेरै केन्द्रीकृत भयो। त्यसको त्यो सुनवाई चाहिँ राज्यले सरकारले पनि धेरै गर्यो, आवश्यकतामाथिको चाहिँ उसलाई। अनि त्योसँग गाँसिएर फेरि के त भन्दाखेरि अब चाइल्ड मोर्टालिटीका कुराहरू आए होइन। अब यसपछि गएर चाहिँ तपाईँको एज स्पेसिफिक मोर्टालिटीका कुराहरू, त्यो फेरि चाहिँ क्रमशः अनि म्याटर्नल मोर्टालिटीको कुराहरू पनि आयो त्यहाँ। अनि त्यो सबै चिजलाई अनि त्यो के त भन्दा व्यवस्थापन गर्न पर्दाखेरि चासो बढी भयो है। जन्मदर बढ्दासँगै आमाको स्वास्थ्यको कुरा आयो होइन, अनि बच्चाको स्वास्थ्यको कुरा आयो, उनीहरूको उपचारको सन्दर्भ, स्वास्थ्य कसरी राख्ने, उनीहरूलाई कसरी चाहिँ सबल बनाउने, यी कुराहरू फेरि चाहिँ एकदम नयाँ रूपमा आयो कि। त्यसै कारण अध्ययन त्यो बेलामा चाहिँ के भयो त भन्दा धेरै बढी फोकसको साथ देखा पर्यो। अब पछाडि के भयो त भन्दाखेरि अब यो अहिले चाहिँ हामीले हेर्दाखेरि अब के विश्वको जनसङ्ख्या नबढ्या हो र अहिले पनि झन्डै 8 करोड वार्षिक रूपमा चाहिँ मान्छेहरू थपिरहेछ पृथ्वीमा होइन, थपिने कुरो त थपिरहेको छ नि। अब एराउन्ड 13 करोड मान्छे जन्मिँदो रहेछ वर्षमा, अब 5 करोड मर्दो रहेछ है, 8 करोड त शुद्ध रूपमा थपिरहेछ अहिले पनि। अनि हामीसँग त्यो जनसङ्ख्यालाई चाहिँ सस्टेन गर्नुको लागि रिसोर्स चाहियो नि, चाहिएन? जनसङ्ख्या र विकास भन्छौँ नि हामीले, त्यो रिसोर्स कहाँबाट आउँछ त हामीसँग? यही पृथ्वीको रिसोर्सको स्ट्याटस के हो भन्दाखेरि त्यो अधिकांश के हो त भन्दाखेरि त्यो सकिएर जाने हो होइन, हो कि होइन? सकिएर जाने हो नि त, रिन्युएबल चाहिँ कम छ। त्यसो हुनाले चाहिँ अब यहाँ वर्षेनी 8 करोड मान्छे थपिनु भनेको नियर अबाउट 2.5 वटा नेपाल थपिनुपर्छ हो कि होइन? 3 दुना 6 8 भनेपछि झन्डै 2.5 तपाईँको चाहिँ अब नेपाल भनेको भूभाग, नेपाल बराबरको भूभाग थपिनु पर्यो, त्यो त सम्भव छैन पृथ्वीमा। पृथ्वीको जे छ आफ्नो चाहिँ जति के भन्छ भोल्युममा पृथ्वी छ क्षेत्रफलमा त्यति नै हो। अनि त्यसो हुनाले के भन्दाखेरि रिसोर्सहरूको चाहिँ सकिएर जाने होइन नेचर भएको। अनि मान्छेको नेचर के भयो त भन्दाखेरि एक त बढिराखेको अवस्था, अर्को के छ भन्दाखेरि टेक्नोलोजीले प्रविधिले चाहिँ रिसोर्सलाई चाहिँ एकदम तीव्र गतिमा चाहिँ सक्दिने काम गरिरहेछ क्या होइन। जस्तो भनौँ न एउटा डेभलप कन्ट्रीको एउटा मान्छेले गर्ने खर्च रिसोर्सको उपभोग गर्ने दर र यी गरिब देशका 25 जना मान्छेले गर्ने खर्च एउटै बराबर हुन्छ। त्यो किन भयो भन्दाखेरि टेक्नोलोजीले जसलाई माथि लगिदियो, अगाडि लगिदियो होइन, जो चाहिँ सम्पन्न भए तिनीहरूले के गरिरहेको छ, रिसोर्स चाहिँ बढी खाइरहेको छ, सिधा छ। त त्यो नेचर के हो त भन्दाखेरि त्यो अरू मुलुकमा पनि त्यो सर्नेवाला छ, सरिरहेको छ नि त। डेभलपिङ कन्ट्रीहरूमा पनि त्यो टेक्नोलोजी फैलिएको छ, टेक्नोलोजीलाई उपयोग गरेर डेभलपिङ कन्ट्रीका मान्छेले पनि रिसोर्सलाई त्यही किसिमले उनीहरूले जस्तो प्रयोग गरिरहेका छन्। त्यसो भइसकेपछि के भयो त भन्दाखेरि रिसोर्सहरू रित्तिँदै जाने होइन, जनसङ्ख्याको साइज बढिराख्ने। अब घट्यो त घट्यो भन्छौँ हामीले, तर फेरि समग्र आकारमा बढिराखेको छ होइन। त्यस कारण चाहिँ अब मेजर कुरो के हो त भनेर भन्दाखेरि सन्तुलन गर्ने एउटा कुरो र अर्को व्यवस्थापन गर्ने कुरो। जनसङ्ख्याभित्रको पक्षलाई व्यवस्थापन गर्ने के उतार चढावमा छ नि त जनसङ्ख्या, पपुलेसन डाइनामिक्स उतार चढावमा छ। त्यो कहिले जन्मदर भ्वात्तै घटेको छ होइन, युथहरूको सङ्ख्या भ्वात्तै बढेको छ, अनि कहिले चाहिँ जन्मदर सर्लकै चाहिँ कम भएको छ, हो कि होइन?
अनि त्यसपछि बुढाबुढीको सङ्ख्या घट्दै बढेको छ। अब यो चिजलाई चाहिँ हामी के भन्दाखेरि सन्तुलित ढङ्गले व्यवस्थित गरेर लानु जरुरी छ, ताकि सन्तुलित जनसङ्ख्याको संरचनागतको पाटोले रिसोर्सको प्रयोगको मात्रालाई पनि सन्तुलित गरेर लान्छ र त्यसलाई सस्टेनेबिलिटी दिन सक्यो, दिगो रूपमा प्रयोग गर्ने अवस्था सिर्जना गर्नु पर्यो। हो, त्यो गरियो भने के हुन्छ भन्दाखेरि पक्कै पनि यो विश्वका मानव जातिहरूले आफ्नो जीवनलाई पृथ्वीमा रहन्जेल सहज रूपमा चाहिँ बिताउन सक्ने स्थिति बन्छ। हो, त्यो भएको हुनाले चाहिँ के त भन्दाखेरि जनसङ्ख्या र स्रोत साधनको व्यवस्थापन पक्षसँग एकदम अन्योन्याश्रित सम्बन्ध। जनसङ्ख्याको संरचनालाई स्रोत र साधनको आफ्नै धान्न सक्ने क्षमता, क्यारिङ क्यापासिटी भन्छ कि, त्योसँग समायोजन गरेर लानु जरुरी छ। त्यो कुरा कहाँबाट आउँछ त अब? त्यो त अलिकति यो विषयको चाहिँ विशिष्टता हासिल गरेका व्यक्तिहरूबाट नै त्यो विषयमा चाहिँ अलिकति चाहिँ प्रकाश पार्न सकिने भयो, त्यो विषयमा अनुसन्धान गर्न सकिने भयो, होइन? अनि त्यसपछि नयाँभन्दा नयाँ कुराहरू हामीले पत्ता लगाउन सकिने भयो, अनि त्यसपछि त्यसलाई एड्रेस गर्ने वातावरण बनाउन सकिन्छ। त्यसरी जनसङ्ख्यालाई हामीले के त भन्दाखेरि एउटा विकाससँग चाहिँ एकात्मक गरेर, तादात्म्य गरेर लैजान सकिन्छ। त्यो महत्त्वपूर्ण पक्ष हो यसको। त्यही हो। होइन, यस्तो छ, यो पठन पाठन सँगसँगै विद्यार्थीहरूले जे जस्तो खालको ज्ञान हासिल गरेका छन् त्यो ज्ञानको एउटा दक्षतालाई, स्किललाई हामीले बढाउनु जरुरी छ। एउटा कुरा त्यो स्किल बढाउनको लागि राज्यले दक्ष जनशक्ति उत्पादनमा पनि त्यत्तिकै जोड दिनुपर्छ। तिनीहरूलाई चाहिँ ट्रेनिङ लगायतको अरू एक्स्ट्रा अध्ययन गराउने कुरामा पनि शिक्षकहरूलाई पनि त्यो अवसर चाहिँ राज्यले दिनु जरुरी छ। अनि अर्को कुरो के हो भने नयाँ नयाँ प्रविधिहरूलाई प्राध्यापनमा चाहिँ समायोजन गर्नुपर्छ। विद्यार्थीलाई प्रविधि मैत्री वातावरण दिनुपर्छ ताकि विद्यार्थीले चाहिँ आफ्नो ज्ञान र सिप बढाउन सकुन् र आफूलाई चाहिँ दक्ष साबित गर्न सकुन्। एउटा त्यो हो। र अर्को कुरो के हो भने त्यस्तो भइसकेपछि त्यो मानव शक्तिलाई राज्यका विभिन्न निकायमा एड्रेस गरिदिनु पर्यो क्या। त्यो हुनु पर्यो नि त। जब त्यो एड्रेस हुँदैन मान्छे त पलायन हुन्छ, होइन? त्यही त स्कोप नभएको अँधै होइन। यसलाई चाहिँ के भन्ने त्यो अब अलिकति राज्य सचेत हुनु जरुरी छ क्या। ठाउँहरू त जति पनि छ, खालि के हो त उनीहरूको व्यवस्थापनमा चाहिँ विशेष सजगता, जागरुकता यो अप्नाइदिनु पर्यो क्या। अहिले मैले भने नि, अब राज्यको आवश्यकता होइन, तपाईँको 753वटा स्थानीय तहमा राज्यका मान्छे बसेका छन्, ती मान्छेका गतिविधि के छन् त? कुन कुन उमेर समूहमा छन्, कस्ता मान्छे बसेका छन्, जन्मदर के छ, मृत्युको दर के छ, बुढौलीमा कस्ता मान्छे छन्, युथमा कस्ता छन्, पढेका कस्ता छन्, अनि कुन कुन तहमा पढ्दैछन्, के पढिरहेछन्, सारा चिजको चाहिँ एउटा विवरण चाहिँ सङ्कलन गर्ने र त्यो अनुसारको विवरणलाई के कुरो चाहिन्छ त, त्यो कुरा हेर्नु पऱ्यो के। जनसङ्ख्या व्यवस्थापनको सन्दर्भमा तपाईँको रिसोर्स परिचालित गर्ने कुराहरू कति बढी महत्त्वपूर्ण छ। तपाईँको प्राध्यापनमा अथवा चाहिँ शिक्षण संस्थामा तपाईँको कस्तो खालको मानव शक्तिलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा पनि सोच्नु जरुरी छ शिक्षण संस्थाहरूले। त्यो भनेको पाठ्यक्रम कस्तो बनाउने भन्ने कुरो हो। तपाईँको भनौँ न, जनकपुरमा धेरै ठाउँमा चाहिँ मत्स्य पालन व्यवसाय चाहिँ छ है, कति धेरै जनकपुरको माछा ल्याएर हामी खान्छौँ होइन। अब त्यो मत्स्य पालन व्यवसाय नै त्यहाँको चाहिँ तपाईँको हब्स हो नि त। त्यो हो भने त्योसँग केन्द्रित अध्ययन हामीले किन नगराउने, होइन? त्यो कुरा चाहियो, हो कि होइन? अब कुनै ठाउँमा पर्यटकीय हिसाबमा चाहिँ धेरै सुन्दर ठाउँहरू होलान्, त्यो पर्यटकीय सुन्दर ठाउँहरूलाई अरू बढी चाहिँ कसरी बुस्टअप गर्न सकिन्छ, त्यहाँ मान्छेलाई कसरी चाहिँ रोजगारमा मान्छेलाई चलाउन सकिन्छ, लगाउन सकिन्छ, कसरी चाहिँ राष्ट्रिय आय बढाउन सकिन्छ, त्यतातिर राज्यको ध्यान जाने परिस्थिति निर्माण गर्नको लागि पनि फेरि त्यो खालको शिक्षा दिनु जरुरी छ क्या, होइन?
त्यो सबै कुरा के हो त भनेर भन्दाखेरि स्थान विशेषका रिसोर्सहरूलाई पहिचान गर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। स्थान विशेषको रिसोर्सलाई पहिचान गरेपछि परिचालित गर्ने जनसङ्ख्या कस्तो हुनुपर्ने हो, त्यसको उपभोग गर्ने कसले गर्ने हो, सम्भावित रूपमा कस्ता मान्छेहरू चाहिँ पर्यटकहरू आउने भने को आउने हो, होइन, ती सबै कुराहरू चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो नि त, उजागर गरिदिनु पऱ्यो त। आइडेन्टिफाई गर्ने, उजागर गरिदिने है कि हो। त्यो गरेपछि के हुन्छ भन्दाखेरि त्यसले विकासलाई चाहिँ टेवा दिने हो। त्यस कारण यसरी हामीले के त भन्दाखेरि रोजगार सिर्जना गर्ने कुरालाई पनि राज्यले पठन पाठनमा स्थान दिएर पाठ्यक्रम निर्माण गर्न लगाउनुपर्छ। यो हुँदैन केही पनि यहाँ। तपाईँको कहाँ छ रिसर्च? रोजगारको लागि रिसर्च कहाँ छ? कुन ठाउँमा चाहिँ रिसर्चहरू के छ भनेर कसले गरेको छ यहाँ? छैन भने छ भने धेरै कम छ। त्यो जति चाहिने हो त्यो भएको छैन कि। त्यस कारण चाहिँ के हो त भन्दाखेरि यो सबै चिजमा हामीले जनसङ्ख्याको मेजर पक्ष नै समात्ने। मैले अघि नै भने क्रस कटिङ इस्यु हो कि जनसङ्ख्या भने। यसको इस्यु चाहिँ कोही काम लाग्दैन भन्ने छँदै छैन, तर यसको उपयोग त्यो ढङ्गले गर्ने परिवेश अहिलेसम्म पनि निर्माण हुन सकेको छैन। यो दुःखद। अब धेरै भन्दाखेरि त अनुसन्धानमूलक ठाउँहरूमा जस्तो एनजिओ आइएनजिओहरूमा हाम्रो विद्यार्थीहरू धेरै खपत हुन सक्छ, भइराखेका पनि छन्। अनि अब पठन पाठनको क्षेत्रमा पनि त्यो मानव शक्ति प्रयोगमा आएको छ, होइन। अब लोकसेवाको सन्दर्भमा त तपाईँको अब यो स्पेसिफिक कोर्स पढेर चाहिँ फुत्त फुत्त निस्कने एउटा कुरो होला, तर हामीले जनसङ्ख्या पढ्ने विद्यार्थीहरू लोकसेवाको सन्दर्भमा त धेरै कम्पिटेन्ट हुनुपर्छ भन्छौँ। किन भन्दाखेरि नि अधिकांश त हामी त जनसङ्ख्याको गतिविधि बारेमा पढिराखेका छौँ, सारा चिजसँग चाहिँ ठोकिने त जनसङ्ख्यामै हो आखिरमा, होइन। त्यसैले त ती चिज, त्यसका तथ्यगत कुराहरू, ती कुराहरू त त्यहाँ ठोकिन्छन् नै। अब धेरै हदसम्म ठोकिन्छ भन्छु मैले। अब तर अब यो के हो भन्दाखेरि फेरि यो लोकसेवाको कोर्सको चाहिँ डिजाइनिङ जुन छ, अब त्यो डिजाइनमा बसेर कतिपय यहाँ मैले सुनिरहेको छु विषयहरूले चाहिँ त लोकसेवाको कोर्सलाई पनि एडजस्ट गरेर पढाइरहेका छन् भन्छ क्या। अब त्यो होइन, मान्छेलाई तपाईँको चाहिँ के भन्दाखेरि सक्षम बनाउने हो क्या। हामीले नलेज कसरी हासिल गर्ने, होइन, र मान्छे कसरी दक्ष बन्ने भन्ने विषयमा चाहिँ शिक्षा दिने हो। अब त्यसपछि चाहिँ कहाँ गएर बिक्ने भन्ने कुरो चाहिँ त उसको दक्षता, उसको सिप, उसको ज्ञानले निर्धारण गर्ने हो नि त। कति कुन डोकोभरि लिएर गयो कि डोको लिएर आएर चाहिँ कसौडीमा लिएर गयो पढ्न आएको मान्छेले, त्यो त उसँग डिपेन्ड गर्छ नि त, होइन। त्यो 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 चिजलाई हामीले हेर्नु पऱ्यो क्या। हामी चाहन्छौँ विद्यार्थीले चाहिँ डोकाभित्र कसौडीमा लिएर जाने होइन, हामी भन्छौँ डोकोभित्र चाहिँ टन्नै चाहिँ भरिएको चाहिँ अब यो घाँसको डोको चाहिँ पूर्ण भएर लिएर जानु सक्नुपर्छ, ताकि चाहिँ घरमा लगेर चाहिँ उसले चाहिँ दुधालु गाईलाई खुवाओस्, प्रशस्त दुध दुहेर खान सकोस्। हामी त सिकाउने त्यो हो नि त, हामी त त्यो भनिरहेका छौँ, होइन। तर त्यसमा पनि के त भन्दाखेरि शिक्षकहरूको, विद्यार्थीहरूको आफ्नो लगाव चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यसले चाहिँ निश्चित रूपमा चाहिँ अब यो विकासलाई सहज गर्छ र चाहिँ हाम्रो विद्यार्थीहरू धेरै हदसम्म हाम्रो विद्यार्थी नेसनल इन्टरनेसनल लेभलमा नि बिकेका छन् है। फेरि थुप्रो गएको छ हाम्रो यहाँको आउटपुट। अब फेरि बाहिर गयो भनेर यहाँ हामी चाहिँ मख पर्ने स्थिति पनि छैन, किनभने हामी भन्दैछौँ हाम्रै मुलुकभित्र किन भएन त, किन बाहिर? अरू मुलुकमा गएर उसले कन्ट्रिब्युसन गर्न सक्ने, यहाँभित्र नसक्ने भनेको के हो भन्दाखेरि उसलाई अवसर नदिएको रहेछ भन्ने बुझ्नु पऱ्यो नि त, होइन। हो, यी कुराहरू छन्। त्यसैले राज्य स्तरबाट हाम्रा यद्यपि हाम्रा स्रोतहरू कम छन्, तर चाहिँ त्यो स्रोतलाई चाहिँ सही ढङ्गले उपयोग गर्न सकियो भने जनसङ्ख्या पढेका मान्छेहरू पक्कै पनि जीवनका विभिन्न पेसागत ठाउँहरू छन्, त्यो ठाउँमा चाहिँ नबिक्ने भन्ने छैन, बिकिराखेका छन्, गरिराखेका छन्। अब केही कतै त अब केही न केही त त्यस्तो त भइरहन्छ, होइन, अवसर नपाउनेहरू हुन्छन्, सबै विषयमा छ त्यो, त्यस्तो हो। ल, धन्यवाद छ तपाईँलाई।